प्रार्थना क्रिस्चियन जीवनमा महत्त्वपूर्ण अंश हो। यो केवल शब्दहरूको उच्चारण मात्र होइन, तर परमेश्वरसँगको गहिरो आत्मिक सम्बन्ध पनि हो। बाइबलमा प्रार्थनालाई शक्तिशाली हतियारको रूपमा चित्रण गरिएको छ, जसले मानिसहरूको जीवन रूपान्तरण गर्न सक्छ। साँचो प्रार्थना गर्ने मानिसमा केही विशेष गुण र चिन्हहरू देखा पर्दछन्। यी चिन्हहरू उनीहरूको व्यवहारमा, विश्वासमा, धैर्य धारण गराइमा, परमेश्वरसँगको उनीहरूको सम्बन्धमा झल्कन्छन्। बाइबलले स्पष्ट रूपमा सिकाएको छ कि साँचो हृदयले गरेको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ र जवाब दिनुहुन्छ भनेर। आजको यस भिडियोमा म तपाईलाई प्रार्थना गर्ने मानिसमा देखा पर्ने चार प्रमुख चिन्हहरूको बारेमा केही कुराहरू बताउनेछु। यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रार्थना गर्ने मानिसमा देखा पर्ने पहिलो चिन्ह चाहिँ नम्रता हो। दोस्रो इतिहास 7:14 पद पढ्नु भने त्यहाँ यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। साँचो प्रार्थना गर्ने मानिसमा देखा पर्ने प्रमुख गुण चाहिँ नम्रता हो। जुन व्यक्तिले प्रार्थना गर्दैन ऊ चाहिँ घमण्डी छ र आफैमा निर्भर भएर बाँचिरहेको छ भन्ने कुरा प्रमाणित हुन्छ। तर जुन व्यक्तिले हरेक सानो सानो कुरामा प्रार्थना गरेर जिउँछ त्यो व्यक्ति चाहिँ नम्र छ भन्ने कुरा पनि थाहा हुन्छ। घमण्डी हुनु भनेको नै आफैमा निर्भर हुनु हो। आफैमा निर्भर भएर जिउने विश्वासीले कहिले पनि प्रार्थना गर्दैन। ए, यति सानो कुराको लागि किन प्रार्थना गर्नु पर्यो भन्ने कुराहरू उनले गर्छन्। तर नम्र व्यक्तिले सानो सानो कुराको लागि प्रार्थना गरिरहेको हुन्छ। यदि तपाईँ सानो सानो कुरामा प्रार्थना गर्नुहुन्छ भने तपाईँ परमेश्वरमा निर्भर भएर जिउनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यति मात्र होइन, यसले चाहिँ तपाईँ नम्र हुनुहुन्छ भन्ने कुराहरू पनि देखाउँछ। त्यसकारण साँचो प्रार्थना गर्ने मानिसमा देखा पर्ने एउटा महत्त्वपूर्ण गुण नम्रता हो। यदि तपाईँ सानो सानो कुरामा प्रार्थना गर्नुहुन्छ भने तपाईँ नम्र हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। तर थुप्रै विश्वासीले अहिले प्रार्थना नै गर्दैनन्। ए, यो सानो कुराको लागि किन प्रार्थना गर्ने भन्ने कुराहरू सोचेर उनीहरू आफ्नै शक्तिमा, आफ्नै कोसिसमा जिइरहेका हुन्छन्। हामीले त्यस्तो गर्नु हुँदैन। हरेक सानो सानो कुराको लागि प्रभुसँग हामीले सहायता माग्नुपर्छ। त्यो गर्नुहुन्छ भने तपाईँ नम्र व्यक्ति हुनुहुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसै गरी साँचो प्रार्थना गर्ने मानिसमा देखा पर्ने दोस्रो चिन्ह चाहिँ विश्वास हो। मर्कुस 11:24 भन्छ, यसकारण म तिमीलाई भन्दछु, तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ भनेर। साँचो प्रार्थना गर्ने मानिसमा देखा पर्ने दोस्रो चिन्ह चाहिँ उनीहरू विश्वासमा जिउँछन्। तिनीहरूको जीवनमा जस्तो सुकै चुनौती आए तापनि तिनीहरूले परमेश्वरमा शङ्का नगरी भरोसा राखेर जिउने गर्दछन्। विश्वास एकदमै महत्त्वपूर्ण छ। विश्वास बिना परमेश्वरलाई खुसी पार्न सकिँदैन। विश्वास बिना हामीले हाम्रो प्रार्थनाको उत्तर पनि पाउन सक्दैनौँ। प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्छ भन्ने विश्वासको साथमा हामीले प्रार्थना गर्नुपर्छ। त्यो गर्छ भने हामी परमेश्वरमा भरोसा राखेर जिउने, विश्वास गरेर जिउने विश्वासी हो भन्ने कुरा प्रमाणित हुन्छ। यसकारण साँचो प्रार्थना गर्ने व्यक्तिले परमेश्वरमा भरोसा राखेर जिउँछ, शङ्का नगरी उसले विश्वास साथ प्रार्थना गर्ने गर्दछ। साँचो प्रार्थना गर्ने मानिसमा देखा पर्ने तेस्रो गुण चाहिँ धैर्य धारण हो। बाइबलले पहिलो थेसलोनिकी 5:17 भन्छ, निरन्तर प्रार्थना गरिरह भनेर। साँचो प्रार्थना गर्ने मानिसमा देखा पर्ने अर्को महत्त्वपूर्ण गुण चाहिँ धैर्यता पनि हो। तिनीहरूले एकपटक मात्र नभई निरन्तर रूपमा प्रार्थना गर्ने गर्दछन् र आफ्नो जीवनमा आउने कठिनाइहरूमा पनि परमेश्वरमा भरोसा राखेर जिउँदछन्। के तपाईँ निरन्तर प्रार्थना गर्नुहुन्छ कि दुई दिन प्रार्थना गरेर प्रार्थनालाई बिचैमा छोडिदिनुहुन्छ? यदि त्यसो गर्नुहुन्छ भने तपाईँमा त्यो धैर्य धारण गर्ने शक्ति छैन, जसले तपाईँको प्रार्थनाको उत्तर पाउनलाई तपाईँलाई बाधा दिन्छ। हो, कतिपय प्रार्थनाको उत्तर परमेश्वरले तुरन्तै दिनुहुन्छ, तर कतिपय प्रार्थनाको उत्तर पाउनको लागि समय लाग्ने गर्छ। यसको लागि हामीले धैर्य धारण गरेर पर्खिनु पर्दछ। परमेश्वरले सबै प्रार्थनाको उत्तर दिनुहुन्छ, तर तीन प्रकारले दिनुहुन्छ है। उहाँले हुन्छ भन्नुहुन्छ, हुँदैन पनि भन्नुहुन्छ, पर्ख पनि भन्नुहुन्छ। यसकारण परमेश्वरले हामीलाई पर्ख भन्नुहुँदा हामीले धैर्य धारण गरेर पर्खन सिक्नुपर्छ। यदि तपाईँमा प्रार्थनाको उत्तर नआएसम्म पर्खने अथवा धैर्य धारण गर्ने गुण छ भने तपाईँ प्रार्थना गर्ने व्यक्ति हो भन्ने कुरा थाहा हुन्छ कि त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी प्रार्थना गर्ने मानिसमा हुने चौथो गुण चाहिँ उनीहरूले जहिले पनि परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्दछन्। पहिलो यूहन्ना 5:14 भन्छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ, उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ भनेर। साँचो प्रार्थना गर्ने व्यक्तिले जहिले पनि परमेश्वरको इच्छा अनुसारको प्रार्थना गर्छ, न कि आफ्नै इच्छा अनुसारको प्रार्थना। परमेश्वरले हाम्रो स्वार्थी इच्छाहरू पुरा गर्नुहुन्न, तर उहाँको इच्छा अनुसार गरेको प्रार्थनाको मात्रै उत्तर दिनुहुन्छ। प्रार्थनामा जहिले पनि हामीले आफ्नो इच्छा होइन, तर उहाँको इच्छा खोजेर त्यही अनुसारको प्रार्थना गर्नुपर्छ। के निको हुनु परमेश्वरको इच्छा हो त? अवश्य पनि हो। त्यसो भए तपाईँले चङ्गाइको लागि प्रार्थना गर्न सक्नुहुन्छ। के परमेश्वरले तपाईँको खाँचो पुरा गर्न सक्नुहुन्छ? अवश्य पनि सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ, मेरो यो खाँचो पुरा गरिदिनु भएको होस् भनेर। यसकारण प्रार्थना गर्दा जहिले पनि हामीले आफ्नो इच्छा अनुसार होइन, उहाँको इच्छा अनुसारको प्रार्थना गर्नुपर्छ। धेरै विश्वासीहरूले आफ्नो इच्छा अनुसारको प्रार्थना गर्छन्, मलाई यो चाहियो चाहियो भनेर जिद्दी गर्छन्। त्यस्तो प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्न।
तर यस्तो प्रार्थनाको उत्तर मात्रै परमेश्वरले दिनुहुन्छ जो चाहिँ बाइबल अनुसारको प्रार्थना हो कि। यसकारण हामीले प्रार्थना गर्दा जहिले पनि वचन अनुसारको प्रार्थना गर्यो भने त्यस्तो प्रार्थनाको उत्तर चाँडै आउने सम्भावना हुन्छ। तर थुप्रै व्यक्तिहरूले आफ्नै स्वार्थी इच्छाहरू लिएर परमेश्वर अगाडि जाने गर्छन्, त्यस्तो प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले कदापि पनि दिनुहुन्न। त्यो कुरा हामीले बुझ्नु पर्यो। यसकारण प्रार्थना गर्ने मानिसहरूमा यी चार चिन्हहरू देखा पर्ने गर्छन्। पहिलो चाहिँ तिनीहरू नम्र हुन्छन्, दोस्रो चाहिँ तिनीहरूले परमेश्वरमा शङ्का नगरी पूर्ण रूपमा विश्वास गर्छन्, तेस्रो चाहिँ तिनीहरू प्रार्थना गरे पनि त्यसको उत्तर नआएसम्म धैर्य धारण गरेर पर्खन्छन्। अन्तिममा तिनीहरूको प्रार्थना जहिले पनि आफ्नो इच्छा अनुसारको होइन तर परमेश्वरको इच्छा अनुसारको हुने गर्छ। यसकारण यी चार गुणहरू तपाईमा छन् भने तपाई प्रार्थना गर्ने मानिस हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ कि। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरू सबैलाई जय मसीह,